ट्रिगर थम भनेको चाहिँ हाम्रो यो औँलाहरूमा, हरेक औँलाहरूमा चाहिँ पुल्लीहरू हुन्छ। पुल्लीहरू भनेको टनेलहरू हुन्छ। टनेलहरू यसरी टनेल भयो, यहाँबाट नसा पास हुन्छ र टनेलले चाहिँ यसरी नसालाई होल्ड गरेर राखेको हुन्छ। अब यहाँ A1 pulley भनेर भनेको चाहिँ यो जुन हाम्रो क्रिज छ, देखिन्छ नि बुढी औँलाको बेसमा एउटा क्रिज देखिन्छ, यो क्रिजको नजिकै चाहिँ टनेल हुन्छ। त्यो टनेलमा चाहिँ हाम्रो यो बुढी औँलाको यसरी चलाउने नसा अड्कियो भने यसलाई हामीले ट्रिगर थम भन्छौँ। अब हामीले आफैले छाम्दाखेरि पनि यहाँनिर एउटा डल्लो जस्तो फिल हुन्छ, यो बुढी औँलाको बेसमा डल्लो जस्तो फिल हुन्छ। अनि त्यसपछि अर्को चाहिँ के हुन्छ भने यो औँला बिहान उठ्दाखेरि अथवा लामो समयसम्म नचलाइराखेपछि यो स्टिफ हुन्छ र यसलाई यसरी सिधा गर्न सकिँदैन। यसरी खुम्चेको औँलालाई सिधा गर्नलाई यसरी कटक्क गर्ने अवस्था आउँछ, त्यसलाई चाहिँ हामीले ट्रिगर थम भन्छौँ। ट्रिगर थम हुने कारणहरूमा मुख्य कारण भनेको चाहिँ हातको रिपिटेड युज हुने कुनै पनि प्रोफेसन छ, जस्तै म्युजिसियन भनौँ जसले गिटारहरू चलाउनु पर्यो अथवा अरू कुनै म्युजिकल इन्स्ट्रुमेन्ट चलाउनु पर्यो। अर्को चाहिँ अब कम्प्युटरमा लामो समयसम्म किबोर्डमा काम गर्ने, माउसमा काम गर्ने ग्रुप अफ पपुलेसन, त्यो ब्याङ्कमा काम गर्ने मान्छे हुनसक्छ अथवा कुनै कम्प्युटरसँग रिलेटेड, आइटीसँग रिलेटेड काम गर्ने मान्छेहरू हुन सक्छन्। र अर्को भनेर भनेको चाहिँ अब आजभोलिको सिनारियोमा चाहिँ धेरै मोबाइल चलाएर, मोबाइलमा गेम खेलेर अथवा मोबाइलमा च्याट गरेर अथवा यसरी बुढी औँला युज गरेर मोबाइल लामो समयसम्म चलायो भने त्यो चाहिँ स्टिफ हुन्छ। स्टिफ भइसकेपछि त्यो नसाको चाहिँ चलायमानपनमा कम भएर डल्लो जस्तो फिल भएर ट्रिगर थम भनेर आउँछ। हातको रिपिटेड मोसनले गर्दा हुन्छ। र अरू कारणहरूमा चाहिँ अब मेडिकल कारणहरू भनेको जस्तै डायबिटिज, त्यसपछि बातको समस्याले पनि ट्रिगर थम हुन्छ। मुख्यतः लक्षण मैले अघि पनि मेन्सन गरेँ, यो औँला बिहान उठेर अथवा लामो समयसम्म नचलाइकन राखेपछि सिधा गर्नै सकिँदैन, औँला यसरी बेन्ट हुन्छ, यसरी बेन्ट हुन्छ औँला। अनि यसलाई सिधा गर्दाखेरि यहाँ एकदमै पेन हुन्छ र कहिलेकाहीँ त आफै सिधा नभएर अर्को हातले यसरी सिधा बनाउनुपर्छ, जतिखेर चाहिँ क्लिक आवाज आउँछ क्या, कटक्क जस्तो आवाज आउँछ। त्यो नै मेन लक्षण हो ट्रिगर थमको। ट्रिगर थममा बढी जस्तो जोखिम हुने भनेको अघि मेन्सन गरेँ मैले, हातको धेरै काम गर्ने मान्छेहरू ट्रिगर थमको बढी जोखिममा हुनुहुन्छ। जस्तै अब म्युजिसियनहरू, म्युजिकल इन्स्ट्रुमेन्टसँग डिल गर्ने मान्छेहरू, कम्प्युटरमा लामो समयसम्म बसेर काम गर्ने व्यवसाय जस्तै IT प्रोफेसनहरू, जस्तै फाइनेन्समा, इन्सुरेन्स, बैङ्किङ क्षेत्रका मान्छेहरू र मोबाइल धेरै बेर चलायो भने पनि ट्रिगर थम हुन्छ। त्यो एउटा जोर्नी जाम भइरहन्छ लामो समयसम्म एउटै पोजिसनमा बसेर, त्यसलाई रिपिटेड स्ट्रेस दिइराख्छौँ हामीले नसालाई, अनि त्यही कारणले ट्रिगर थम हुन्छ। र आजभोलि यो विद्यार्थीमा र सामान्य हाउस होल्ड घरमा काम गर्ने मान्छेहरूमा पनि किन देखिएको छ भने मोबाइलको धेरै युजको कारणले ट्रिगर थम देखिएको छ। डायग्नोसिसको लागि अरू कुनै जाँचहरू, एक्सरे, एमआरआई, भिडियो एक्सरे केही पनि गर्न जरुरी छैन। यो जाँच चाहिँ क्लिनिकल जाँच हो। अब बिरामी हाम्रो ओपिडीमा आउनुहुन्छ, डाक्टर साहब मेरो यहाँनिर दुख्छ, मैले औँला सिधा गर्न सक्दिनँ भनेर भन्नुहुन्छ। हामीले जाँचेर हेर्छौँ, यहाँनिर बेसमा चाहिँ एउटा डल्लो जस्तो फिल हुन्छ र यहाँ प्रेस गर्दाखेरि चाहिँ एकदमै धेरै पेन हुन्छ पेसेन्टलाई, र त्यसबाट नै हामीले यो ट्रिगर थम हो भनेर डायग्नोसिस गर्छौँ। यसको उपचार तिनवटा स्टेजमा गर्छौँ हामीले। स्टेज 1 भन्छ। स्टेज 1मा चाहिँ हामीले बिरामीलाई स्ट्रेचिङ एक्सर्साइजहरू सिकाउँछौँ। स्ट्रेचिङ भनेको अब यहाँबाट यसरी तन्काएर बुढी औँलालाई तन्काएर, यसरी बुढी औँलालाई तन्काएर जहाँनिर त्यो पुल्ली टाइट भएको छ, जहाँनिर त्यो टनेलबाट नसा पास हुन गाह्रो भएको छ, त्यसलाई स्ट्रेचिङ गर्नुपर्छ नम्बर 1। अनि त्यो सँगसँगै हामीले यहाँ मलमहरू लगाउने, अनि त्यसपछि तेलहरूले मालिस गर्ने, आइस प्याक्सहरू लगाउने, जसको कारणले त्यहाँ एउटा इन्फ्लामेसन हुन्छ, त्यो इन्फ्लामेसनहरू, त्यो सुन्निएकोहरू बस्यो भने यो समस्याको समाधान हुँदै हुँदै जान्छ क्रमैसँग। र स्टेज 2मा पुगिसकेपछि हामीले अब बिरामीलाई फिजियोथेरापी गर्नु, स्ट्रेचिङ एक्सर्साइज गर्नु भन्यौँ, बिरामीले गर्नुभयो, औषधि खाँदा पनि कम भएन, मसाज गर्दा पनि कम भएन भने हामीले सुई लगाउनलाई सल्लाह दिन्छौँ। सुई लगाउँदा चाहिँ हामीले यहीँनिर सुई लगाइदिन्छौँ। त्यो सुईले चाहिँ के गर्छ भने जुन त्यो टेन्डन चाहिँ डल्लो परेर बसेको हुन्छ, टेन्डनमा एउटा इन्फ्लामेसन, इन्फ्लामेसन भनेको एउटा सुजन, सुजन आएको कारणले टनेलबाट छिर्न सकेको हुँदैन। त्यो टनेलबाट छिराउनको लागि सुईले चाहिँ त्यो स्वेलिङलाई बसाउँछ। धेरैजसो अब 80-90% बिरामीलाई चाहिँ अब फिजियोथेरापी गरेर त्यसपछि त्यसले भएन भने सुईले नै ठिक हुन्छ। र लेस देन 10% बिरामीलाई चाहिँ हामीले त्यो पुल्लीलाई काटेर अनि त्यसपछि टेन्डनलाई, त्यो नसालाई खुकुलो गराइदिन्छौँ। नसालाई खुकुलो गराइदिइसकेपछि अनि बिरामीलाई सहज हुँदै जान्छ। र त्यही भएर यो चाहिँ तिनवटा स्टेजमा उपचार गरिन्छ। सबभन्दा पहिला हामीले दिने एडभाइस भनेको stretching exercises, physiotherapy, ice packs, 2 number भनेको इन्जेक्सन लगाउने र 3 नम्बर भनेको सर्जरी। अब स्ट्रेचिङ एक्सर्साइजहरू हामीले युजल्ली 4 देखि 6 हप्ता एडभाइस गर्छौँ। पहिलोचोटि बिरामी ओपिडीमा आउनुहुन्छ, डाक्टर साहब मलाई यस्तो यस्तो समस्या छ भनेर आउनुहुन्छ। हामीले जहिले पनि उहाँलाई पहिलो भिजिटमा कहिले पनि इन्जेक्सन लगाउने अथवा अपरेसन गर्ने सल्लाह दिँदैनौँ। अब 4-6 हप्ता भइसक्यो, बिरामीले एक्सर्साइजहरू गरेर आउनुभएको छ, उहाँहरूलाई कुनै फाइदा भएको छैन। अनि त्यसपछि हामीले दोस्रो स्टेजमा चाहिँ उहाँलाई इन्जेक्सन लगाउने सल्लाह दिन्छौँ। इन्जेक्सन लगायो भने इमिडिएटली नै फाइदा हुन्छ र निको हुनलाई 4-6 हप्ताको समय लाग्छ। अर्को तेस्रो भनेको अब इन्जेक्सनले पनि ठिक भएन, फिजियोथेरापीले पनि ठिक भएन भने हामीले बिरामीलाई अपरेसन गर्ने एडभाइस गर्छौँ। अपरेसन गर्दाखेरि इमिडिएटली नै बिरामीलाई फाइदा हुन्छ र घाउहरू निको हुनलाई 3-4 हप्ताको समय चाहिँ लाग्छ। हामीले इन्जेक्सन लगाए पनि, हामीले सर्जरी गरे पनि हामीले त्यो फिजियोथेरापी चाहिँ बिर्सिनु हुँदैन। हामीले रेगुलरली, रिपिटेडली यो औँलाहरू चलाइराख्नुपर्छ, हातहरू खुकुलो गर्ने, खुम्चाउने, यो यसरी चलाउने एक्सर्साइजहरू गरिराख्नुपर्छ, यसलाई तन्काइराख्नुपर्छ। यसरी स्ट्रेचिङ गरिरह्यो भने त्यो समस्या फेरि दोहोरिएर आउँदैन।